गणेशाय नमः। विघ्नबली सबै नाश विश्वमा छर मङ्गल गणेश वन्दना गर्छु बुद्धिदेव समुज्जल। नमस्ते, यहाँहरूलाई साप्ताहिक राशिफलमा हार्दिक स्वागत छ। पिआर इन्टरटेनमेन्टद्वारा प्रस्तुत गरिने साप्ताहिक राशिफलको राशिफल लिएर म उपस्थित भएको छु। 2076 साल पौष 6 गते आइतबारदेखि 2076 साल पौष 12 गते शनिबार तदनुसार 2019 डिसेम्बर 22 देखि 2019 डिसेम्बर 28 सम्मको साप्ताहिक राशिफल लिएर यहाँ म उपस्थित भएको छु।
मेष राशि।
मेष राशि हुनेहरूको तपाईँको यो साताको पहिलो 3 दिन आइतबार, सोमबार र मङ्गलबार विशेष राम्रो मान्न सकिन्छ। स्त्रीको साथ सहयोग, केटी साथीको सकारात्मक साथ, सुखद यात्रा होला। धन वस्त्रादिको लाभ होला। बुधबारबाट 9, 10 र 11 गते केही राम्रा नराम्रा प्रभाव पर्लान्। पारिवारिक झमेलामा फसिएला, खानामा अरुचि हुने, अपच होला, कष्टकर यात्रा होला, आर्थिक सङ्कट पर्ला, सरकारी झमेलामा परिएला। घर सन्तान परिवारबाट धोकाको साथै धन र धर्मको हानि होला र परिवार बिछोडिने योग छ। यो साताका पहिलो आइतबार, सोमबार र मङ्गलबार विशेष मङ्गलकारी मान्न सकिन्छ।
वृष राशि।
दोस्रो राशि छ वृष राशि। वृष राशि हुनेहरूको यो साता विशेष नै मान्न सकिन्छ। सुरुको 5 दिन उत्कृष्ट नै देखिन्छ। शत्रु नाश भई पराक्रम बढ्नेछ। उद्योग व्यवसाय सफलता हासिल गर्ने योग छ। जाँगर बढ्नेछ। स्त्री सुख प्राप्त होला। मिष्टान्न भोजन, निन्द्रामा आनन्द प्राप्ति होला। मान सम्मान, धन ऐश्वर्य प्राप्त होला। विद्यामा सफलता प्राप्त होला। हप्ताको पछिल्लो 2 दिन आर्थिक सङ्कट झेल्नु पर्ला। शत्रु बढ्नेछन्। स्वास्थ्यमा बाधा, खानामा अरुचि हुने, अपच हुने, पेटको रोगले सताउने योग छ। काममा झमेला आइपर्ने योग छ। लक्ष्मीको कोपभाजनले गर्दा धन नाश होला। समग्रमा यो हप्ताको प्रथम चरण 5 दिन आइतबार, सोमबार, मङ्गलबार, बुधबार र बिहिबार अत्यन्तै लाभदायी मान्न सकिन्छ।
मिथुन राशि।
तेस्रो राशि छ मिथुन राशि। मिथुन राशिको यो साताको सुरुवात त्यति राम्रो देखिँदैन। मानसिक चिन्ताले सताउने योग छ। अध्ययनमा बाधा पर्ला। स्वास्थ्यमा गडबडी हुने, सन्तान परिवारबाट धोका होला। कार्य नाश होला। हप्ताको आधा अवधिबाट राम्रो हुँदै जाने देखिन्छ। समय राम्रो हुँदै जाला। शत्रु नाश होलान्। धन लाभ होला। ग्रह सुख प्राप्त हुने योग छ तथा स्त्री सुख पाइएला। जोस जाँगर बढेर आउला। निद्रामा र भोजनमा सुख प्राप्त होला। धन ऐश्वर्यको लाभ होला। रमाइलो यात्रा हुने योग छ। आर्थिक, सामाजिक तथा अन्य दृष्टिले यो हप्ताको पछिल्लो 5 दिन लाभकारी मान्न सकिन्छ।
कर्कट राशि।
चौथो कर्कट राशि। कर्कट राशि हुनेहरूको यो साता सुरुमा मनमा चिन्ता बढ्ला, अल्छीपनाले सताउने, धन तथा कार्य नाश होला। आफ्ना जनबाट धोका होला। अध्ययनमा मन नजाला। कामकाज बिग्रेला। पुत्र तथा परिवारबाट धोका होला। शरीरमा शिथिलता छाउला। हप्ताको अन्तिममा शत्रु नाश होलान्। पराक्रम बढ्ला। व्यापार व्यवसायमा जोस जाँगर बढ्ला। धन तथा मेसिनरी सामानमा लाभ होला। काममा उत्साह बढ्ला। साथीभाइसँग सम्बन्ध राम्रो होला। उत्साह बढ्ला र हर्ष बढ्ने योग छ। समग्रमा यो साताको अन्तिम शुक्रबार र शनिबार अत्यन्तै राम्रो मान्न सकिन्छ।
सिंह राशि।
पाँचौं राशि छ सिंह राशि। सुरुको 3 दिन विशेष राम्रो मान्न सकिन्छ। लक्ष्मीको सुदृष्टि पर्ला। धन ऐश्वर्य लाभ होला। काम गर्न जोस जाँगर बढ्ला। मन प्रफुल्ल हर्षित होला। व्यापार व्यवसायमा सफलता पाइएला। साताको मध्यदेखि केही नकारात्मक प्रभाव पर्ला। मन अशान्त होला। कार्य तथा धन नाश होला। खानामा अरुचि, पेटमा समस्या बढ्ने, मनमा डरले घर गर्ला। निद्रामा गडबडी होला। पढाइमा मन नजाला। पुत्र र परिवारमा विश्वासघात होला। हरेक दृष्टिमा यो हप्ताको आइतबार, सोमबार र मङ्गलबार विशेष मङ्गलकारी मान्न सकिन्छ।
कन्या राशि।
छैठौँ राशि छ कन्या राशि। कन्या राशि हुनेहरूको यो साताको पहिलो 3 दिन र अन्तिम 2 दिन केही अशुभ फल हुने देखिन्छ। मन अशान्त होला। अशुद्ध भोजनले रोग बढ्ला। अनिद्राले सताउला। पेटमा रोगले घर गर्ला। मनमा डरले बास गर्ला। आँखामा समस्या होला। पढाइमा मन नजाला। आर्थिक सङ्कट पर्ला। पारिवारिक कलह बढ्ला। धन मान हानि होला। हप्ताको चौथो र पाँचौँ दिन वा बुधबार र बिहिबार लक्ष्मीको कृपाले धन ऐश्वर्य लाभ होला। काम सफल होला। शरीरमा आरोग्यता प्राप्त होला। आफन्त र मित्रको साथ सहयोग प्राप्त होला। विविध दृष्टिले यो हप्ताको मध्य 2 दिन बुधबार र बिहिबार लाभप्रद देखिन्छ।
तुला राशि।
सातौं राशि छ तुला राशि। तुला राशि हुनेहरूको यो हप्ता सुरुको 3 दिन र अन्तिम 2 दिन केही शुभ फल, मनमा उत्साह बढ्ने, हर्ष बढ्ने र मिष्टान्न भोजनको योग छ। मान सम्मान पाइएला, व्यापार व्यवसायमा सफलता होला, काममा सफलता, आर्थिक लाभ होला, मित्र तथा आफन्त जनसँग महत्त्वपूर्ण भेटघाट होला, अध्ययन अध्यापनमा ध्यान जाला, सहकर्मी तथा आफन्त परिवारको साथ सहयोग प्राप्त होला। साताको मध्य 2 दिन बुधबार र बिहिबार विशेष अशुभ कारक मान्न सकिन्छ। धननाश होला, मनमा अशान्ति होला, पठन पाठनमा अरुचि होला, शरीरमा आलस्यता बढ्ला, नराम्रो अशुभ खबर सुनिएला, व्यर्थ विवादमा फसिएला, सजग रहनुहोला। विशेषतः यो हप्ताको मध्य 2 दिन बुधबार र बिहिबार केही अशुभ फलकारक हुने देखिन्छ। संयमित हुनु राम्रो होला।
वृश्चिक राशि।
आठौं राशि छ वृश्चिक राशि। यो हप्ता सामान्य देखिन्छ। सुरुको 3 दिन र अन्तिम 2 दिन अशुभ फल प्राप्त हुने देखिन्छ। स्वास्थ्यमा बाधा पर्ने, कामकाजमा अवरोध हुने, धनमान हानि हुने, पठन पाठनमा मन नजाने, अप्रिय समाचार सुन्नुपर्ने योग रहेको छ। मानसिक चिन्ता पर्ला, आफ्ना जनमा विवाद पर्ला। हप्ताको मध्य 2 दिन केही राम्रो फल, मान सम्मान बढ्ला, धन ऐश्वर्य प्राप्त होला, मिष्टान्न भोजन प्राप्त होला, आफन्त मित्रजनको साथ सहयोग प्राप्त होला र अन्न वस्त्र लाभ होला। विविध दृष्टिकोणले हप्ताको बुधबार र बिहिबार विशेष लाभकारी मान्न सकिन्छ।
धनु राशि।
नौ राशि छ धनु राशि। धनु राशि हुनेहरूको यो हप्ता पहिलो 2 दिन र अन्त्य 3 दिन राम्रो नै देखिन्छ। मिष्टान्न भोजन, सहिन सुख प्राप्त होला। लक्ष्मीको कृपाले धन अन्न वस्त्रको लाभ होला। मनमा उत्साह हर्ष बढ्ला। खानामा राम्रै रुचि होला। निन्द्रा पर्याप्त लाग्ला। कामकाजमा सफलता प्राप्त होला। अतिथि पाहुनाको सेवा गर्ने मौका मिल्ला। हप्ताको मध्य 2 दिन स्वास्थ्यमा बाधा पर्ला। आफन्त इष्टमित्र बीचमा कलह होला। धन मान वस्त्र हानि होला। मानसिक चिन्ता बढ्ला। आर्थिक सङ्कटमा परिएला। अध्ययन अध्यापनमा अरुचि होला। विद्यामा बाधा होला। तपाईँको जीवनको अनेक दृष्टिबाट यो हप्ताको आइतबार र सोमबार, बिहिबार, शुक्रबार र शनिबार उत्कृष्ट देखिन्छ।
मकर राशि।
दशौं राशि छ मकर राशि। मकर राशिको यो साता तपाईँको पहिलो 4 दिन र अन्त्य 1 दिन मनमा उत्साह बढ्ला। धन वस्त्र गहना ऐश्वर्यको लाभ होला। अतिथि र मित्रको आगमनले मनमा हर्ष बढ्ला। मित्रहरूसँग हाँसखेल गर्न पाइएला। रमाइलो होला। रमाइलोमै समय बित्ला। मन शान्त होला। शुद्ध भोजन प्राप्तिले गर्दा मन आनन्दित होला। स्वास्थ्य प्राप्त होला। जीवन रमाइलोसित बित्ला। आरामदायी निन्द्रा प्राप्त होला। साताको अन्तिम 2 दिन आर्थिक सङ्कट पर्ने योग छ। शारीरिक तथा मानसिक चिन्ता बढ्ला। पठन पाठनमा मन नजाला। धन मान ऐश्वर्य नाश होला। स्वास्थ्यमा गडबडी होला। विशेष गरी यो साताको बिहिबार र शुक्रबार विशेष अशुभदायक देखिन्छ। त्यसकारणले सजग रहनुहोला।
कुम्भ राशि।
11औं राशि छ कुम्भ राशि। यो साता सुरुको 2 दिन र अन्तिम 1 दिन मन अशान्त होला। आफ्ना आफन्त मित्र परिवारसँग विश्वासघात होला। व्यापार व्यवसायमा हानि, धन मान ऐश्वर्य हानि होला। सरकारी झमेलामा फसिएला। व्यर्थको विवादमा परिएला। उपचारमा खर्च होला। मानसिक पीडा होला। शारीरिक पीडा होला। शत्रुले बाधा गर्लान्। हप्ताको बीचको 4 दिन मान सम्मान बढ्ला। मन प्रसन्न होला, प्रफुल्ल होला। स्वास्थ्यमा सुधार होला। अध्ययनमा रुचि बढ्ला। अतिथि पाहुनाको सेवा गर्न पाइएला। काममा सफलता मिल्ला। मिष्टान्न भोजन प्राप्त होला। धन ऐश्वर्य लाभ होला। मन सकारात्मक ऊर्जाशील हुँदै सृजनशील होला। मनमा आशावादी सोचको विकास होला र हरेक दृष्टिकोणमा यो साताको मङ्गलबार, बुधबार र बिहिबार र शुक्रबार विशेष फलदायी मान्न सकिन्छ।
मीन राशि।
12औं राशि छ मीन राशि। यो हप्ता सुरुको 4 दिन मन अशान्त रहला। परिवारमा बिछोडिनु पर्ला। परदेशमा कष्ट बेहोर्नु पर्ला। शारीरिक कष्ट हो, रोग बढ्ला। सरकारको भय होला। धन तथा मानको हानि होला। सन्तान तथा परिवारमा मतभेद होला। साताको अन्तिम 3 दिन मनमा शान्ति होला। मन सकारात्मक हुँदै जाला। पाहुना अतिथिको सेवा गर्ने मौका मिल्ला। मिष्टान्न भोजन पाइएला। मन हर्षित होला। सुखद फलदायी यात्रा प्राप्त होला। ठुला पण्डित विद्वानहरूको सङ्गत गर्न पाइएला। अध्ययनमा रुचि जाला।
तपाईको यस हप्ताको बिहिबार, शुक्रबार र शनिबार विशेष लाभकारी मान्न सकिन्छ। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। तपाईहरूको यो साताको साप्ताहिक राशिफल रूपमा हामीले साप्ताहिक राशिफल यहाँ प्रस्तुत गर्यौं। राशिफलले जेसुकै भने पनि तपाईको साता सकारात्मक, ऊर्जाशील र फलदायी बनोस्, यो हाम्रो कामना हो। यही सप्ताहभित्र हाम्रो यो डिसेम्बर 25 क्रिस्चियन सम्प्रदायहरूले क्रिसमस भनेर मनाउने गर्ने गरेको चलन छ। यो क्रिसमसको अवसरमा हामी सम्पूर्ण क्रिस्चियन धर्मावलम्बीहरूलाई मेरी क्रिसमस भन्न चाहन्छौँ तथा सम्पूर्ण महानुभावहरूलाई यो क्रिसमसको अवसरमा हार्दिक मंगलमय शुभकामना दिन चाहन्छौँ। यो क्रिसमसले सबैमा सकारात्मक सोचको विकास होस्, जीवन ऊर्जाशील बन्दै जाओस्, यही कामना दिँदै मेरी क्रिसमस भन्दै यहाँबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।